मानव शरीरको विशिष्ट गुण यो हो कि यसले सामान्य रोगहरू प्रतिरोध गरी आफै निको पार्ने क्षमता राख्छ। तर पनि समयमै समुचित हेरचाह नहुँदा रोगहरू घातक बन्न पुग्छन्। क्यान्सर पनि यस्तै प्रकृतिको एक रोग हो। चिकित्सा पद्धति विकसित हुँदै गर्दा क्यान्सरको उपचारमा नवीनतम पद्धतिको विकास त भइरहेको छ, तर पनि विश्वमा हुने 6 मृत्युमध्ये एक क्यान्सरकै कारणले हुने गर्छ। विश्व स्वास्थ्य संगठनको तथ्याङ्क अनुसार सन् 2020मा झन्डै 1 करोड मानिसको क्यान्सरकै कारण मृत्यु भएको थियो। नेपालको सन्दर्भमा पनि नसर्ने रोगका कारण हुने मृत्युमध्ये 21% क्यान्सरकै कारण हुने गरेको छ। त्यसैले क्यान्सरको बारेमा हर कोही जानकार रही सजग हुनु अत्यावश्यक देखिन्छ। डाक्टरजीको आजको अङ्कमा हामी क्यान्सरको बारेमा चर्चा गर्नेछौँ। सुरुमा यो रिपोर्ट। विश्व स्वास्थ्य संगठनले सन् 2018मा प्रकाशित गरेको तथ्याङ्क अनुसार नेपालमा 26,184 जना क्यान्सर रोगी थिए भने 19,413 नेपालीले क्यान्सरकै कारण ज्यान गुमाए। उक्त तथ्याङ्क अनुसार नेपालमा फोक्सो, पाठेघर तथा स्तनको क्यान्सर प्रमुख क्यान्सर समस्याको रूपमा रहेका छन्। नेपाली महिलाहरूमाझ प्रमुख समस्याको रूपमा रहँदै आएको स्तन क्यान्सरको स्क्रिनिङ मार्फत सुरुवाती अवस्थामै पत्ता लगाएर जोखिम कम गर्न सकिन्छ। त्यस्तै एचपीभी भ्याक्सिनको प्रयोगद्वारा पाठेघरको क्यान्सरको त रोकथाम नै गर्न सकिन्छ। तर स्वास्थ्य सेवामा पहुँच अनि सचेतनाको अभावले यसो हुन सकेको छैन। सामान्य अवस्थामा पाको उमेर समूहका मानिसमा क्यान्सरको जोखिम बढ्ता हुने भए पनि केही बालबालिकामा पनि क्यान्सर देखिने गरेको छ। विश्वमा हरेक वर्ष करिब 4 लाख बालबालिकामा क्यान्सर देखिने गरेको छ। यसरी आजको समयमा क्यान्सर सबै उमेर समूहका मानिसको साझा समस्याको रूपमा देखा परेको छ। क्यान्सर भन्नासाथ नेपाली समाजमा निकै डरलाग्दो रोगको रूपमा लिइने गरे पनि यसको रिस्क फ्याक्टरको ख्याल गर्दै सुरुवाती समयमै पत्ता लगाएर उपचार गर्न सके हाल देखिएका मध्ये 30 देखि 50% क्यान्सर उपचारपछि निको हुन सक्छन्। तर ढिला मात्र पत्ता लागेको क्यान्सरको उपचार महँगो पर्नुका साथै निको हुने सम्भावना पनि न्यून रहेको हुन्छ। त्यसैले क्यान्सरको बारेमा समयमै जानकार भई यसबाट हुने दुष्परिणामबाट बचौँ। क्यान्सर के हो? क्यान्सरका लक्षण, उपचार प्रक्रिया, बच्ने उपाय र क्यान्सर लाग्नै नदिने उपाय तथा लागिहालेमा बिरामीले ध्यान दिनुपर्ने कुराहरूबारे छलफल गर्न आज हाम्रो स्टुडियोमा हुनुहुन्छ क्यान्सर रोग विशेषज्ञ डाक्टर अरुण शाही। बङ्गलादेशबाट मेडिकल अङ्कोलोजी तथा जनस्वास्थ्य विषयमा स्नातकोत्तर गर्नुभएका doctor Shahi European certified medical oncologist हुनुहुन्छ। विभिन्न अन्तर्राष्ट्रिय जर्नलमा क्यान्सर सम्बन्धी शोध अनुसन्धान प्रकाशित गर्नुभएका डाक्टर शाही हाल पाटन स्वास्थ्य विज्ञान प्रतिष्ठान तथा नर्भिक इन्टरनेसनल हस्पिटलमा कार्यरत हुनुहुन्छ। डाक्टर साहब, स्वागत छ यहाँलाई कार्यक्रम डाक्टरजीमा।
नमस्ते, thank you.
आरामै हुनुहुन्छ?
म ठिक छु।
हजुर, आज चाहिँ हामी क्यान्सरको विषयमा कुराकानी गर्दैछौँ। सुरुमा यो क्यान्सर कस्तो किसिमको रोग हो डाक्टर साहब?
क्यान्सर भनेको चाहिँ के हो भनेपछि हाम्रो शरीरमा चाहिँ अनगिन्ती कोशिकाहरू हुन्छन्। यदि यी कोशिकाहरू चाहिँ अनियन्त्रित भएर विभाजित भयो भने चाहिँ यसलाई चाहिँ हामीले क्यान्सर भन्छौँ। अथवा उदाहरणको लागि फोक्सोको कोशिकाहरू फोक्सोभित्रै सीमित छन् भनेपछि ठिकै छ, त्योभन्दा टाढासम्म फैलिएर गयो भने अथवा अनियन्त्रित भएर विभाजन हुन लाग्यो फोक्सोमै भनेपछि त्यसलाई चाहिँ हामीले चाहिँ के भन्छौँ, फोक्सोको क्यान्सर हो। यो विभाजन प्रक्रिया चाहिँ जब चाहिँ कन्ट्रोलभन्दा बाहिर जान्छ, यस्तो खालको समस्यालाई चाहिँ हामीले चाहिँ क्यान्सर भनेर भन्छौँ।
हजुर, जस्तो अब कुनै पनि व्यक्तिलाई चाहिँ के कस्ता लक्षणहरू देखियो भने चाहिँ मलाई क्यान्सर लाग्यो कि भनेर शङ्का गर्नुपर्ने हुन्छ?
अब यो क्यान्सर भन्दाखेरि चाहिँ यो अलिकति भेग कुरा भयो, अलिक ठुलो वर्ड भयो। अब क्यान्सर पनि हाम्रो अङ्ग अनुसारको क्यान्सर हुन्छ, ठाउँ कुन ठाउँमा छ। जस्तै उदाहरणको लागि नेपालमा सबभन्दा बढी हुने भनेको पुरुषहरूलाई चाहिँ फोक्सो क्यान्सर। अब फोक्सो क्यान्सरको लक्षण भनेको चाहिँ सास फेर्न गाह्रो हुने, खोकी लाग्ने, खकारमा रगत आउने, अथवा चाहिँ हाम्रो बोल्दाखेरि घ्यार घ्यार हुने, आवाज सुक्ने, अनि ओजन कम हुँदै जाने, यस्ता कुनै पनि लक्षण देखियो भने चाहिँ हामीले के बुझ्नु पऱ्यो, यो चाहिँ कतै फोक्सो क्यान्सर हो। त्यसै गरी महिलाहरूमा हुने स्तन क्यान्सर। अब स्तन क्यान्सरमा चाहिँ के हुनसक्छ, कुनै गिर्खा गाँठहरू आउन सक्छ, दुख्ने हुनसक्छ, रगत आउन सक्छ। यस्ता चाहिँ अङ्ग अनुसारको चाहिँ लक्षण चाहिँ फरक फरक देखिन्छ।
अनि यसको रिस्क फ्याक्टरहरू चाहिँ के के हुन्, के के कुराले चाहिँ क्यान्सर लगाउन सक्छ, अनि कस्ता कस्ता व्यक्तिलाई चाहिँ क्यान्सर लाग्ने सम्भावना अलि ज्यादा हुन्छ?
अब यो क्यान्सरको जोखिमको कारणहरू हामीले कुरा गर्दाखेरि चाहिँ फेरि अङ्ग अनुसारको फरक हुन्छ, तर ओभरअलमा कुरा गर्दाखेरि के छ भनेपछि क्यान्सर हुने मुख्य कारक तत्त्व सबभन्दा बढी धूम्रपान र मद्यपान। यदि धूम्रपान र मद्यपानलाई मात्रै हामीले कन्ट्रोल गर्न सक्यौँ भनेपछि 90% चाहिँ क्यान्सरको जोखिमबाट हामी बच्न सक्छौँ। धूम्रपान र मद्यपानपछि दोस्रो क्यान्सरको सबभन्दा बढी जोखिमको कारण भनेको चाहिँ मोटोपन, ओबिसिटी। र धूम्रपान, मद्यपान र मोटोपनलाई मात्रै कम गर्न सक्यौँ भने हामीले चाहिँ 90 देखि 95% चाहिँ क्यान्सरको जोखिमबाट हामी बच्न सक्छौँ। त्यो बाहेक अब चाहिँ हाम्रो अहिलेको जमानामा के छ, हामी सबै बिजी छौँ, एक्सर्साइज छैन, राम्रोसँग हामी निदाउँदैनौँ, स्ट्रेस लेभल बढी छ, खानपिनमा हाम्रो समस्या छ, स्वच्छ खानेकुरा छैन, सबै मिसावट छ। यी सबै कारणहरू चाहिँ क्यान्सरका चाहिँ जोखिमका कारणहरू हुन्। यो बाहेक 5 देखि 10%लाई चाहिँ जेनेटिक कारणहरू, यी कारणहरू चाहिँ अहिले चाहिँ क्यान्सरका चाहिँ मुख्य कारणहरू हुन्।
अनि जस्तो क्यान्सरको स्टेजहरू हुन्छ भनिन्छ, के कस्तो स्टेज हुन्छ अनि क्यान्सर बिरामीको चाहिँ सर्भाइभल रेट चाहिँ कस्तो देखिन्छ?
यो क्यान्सर रोगमा चाहिँ हामी सबैले बुझ्ने चाहिँ क्यान्सरमा चाहिँ चारवटा स्टेज हुन्छ, स्टेज 1, 2, 3, 4। त्यो बाहेक हामीले कसैलाई स्टेज 0 पनि भन्छौँ, अथवा कुनै कुनै क्यान्सरमा चाहिँ स्टेज 4 हुँदैन, अथवा कुनै कुनै क्यान्सर चाहिँ डायग्नोसिस पत्ता लाग्दा बित्तिकै चाहिँ स्टेज 4मा थाहा भइदिन्छ। तर यो स्टेजको मेन कुरा थाहा पाउनुपर्ने मुख्य कारण चाहिँ दुईवटा कुराको लागि हो। एउटा चाहिँ हामीले उपचार कसरी गर्ने, जस्तै उदाहरणको लागि स्टेज 0, स्टेज 1, स्टेज 2मा छ भनेपछि अथवा स्टेज 3सम्म छ भने हामीले के भन्छौँ, यो चाहिँ क्योर गर्न सकिने क्यान्सर हो। स्टेज 4 भयो भने चाहिँ हामीले यसलाई चाहिँ क्योर गर्न सकिँदैन, कन्ट्रोल गर्न सकिन्छ भनेर भन्छौँ। एउटा चाहिँ उपचारको कसरी कुन पद्धतिले उपचार गर्ने, जस्तै क्यान्सरमा उपचारका तिनवटा पद्धति छन्। एउटा चाहिँ अपरेसन अथवा शल्यक्रिया, अर्को चाहिँ रेडियोथेरापी अथवा विकिरण थेरापी, र अर्को चाहिँ केमोथेरापी अथवा औषधि उपचार। यो बाहेक अर्को कुरा के छ भने स्टेज अनुसार मान्छेको चाहिँ आयु अथवा बाँच्ने कति समय छ अथवा प्रोग्नोसिस कस्तो छ भनेर चाहिँ हामीले भन्न सजिलो हुन्छ। जस्तै उदाहरणको लागि स्टेज 0 छ, 1 छ, 2 छ भनेपछि त्यो बिरामीको चाहिँ रोग क्योर हुने सम्भावना धेरै भयो। स्टेज 3, 4 भयो भने चाहिँ क्योर हुने सम्भावना चाहिँ कम हुँदै जान्छ। त्यही भएर हामीले चाहिँ स्टेजले चाहिँ दुईवटा कुरा जनाउँछ, एउटा चाहिँ उपचार कसरी गर्ने, कुन प्रविधि लगाएर गर्ने, अर्को चाहिँ बिरामीको चाहिँ आयु कति छ भन्ने कुरा चाहिँ हामीले भन्न सकिन्छ।
जस्तो नेपालको सन्दर्भमा चाहिँ क्यान्सरको कुरा गर्नुपर्दा फोक्सोको क्यान्सरपछि चाहिँ स्तन क्यान्सर अनि पाठेघरको क्यान्सर चाहिँ एकदमै धेरै रहेछ। यसो हुनुको कारण चाहिँ के होला?
यसमा पनि हामीले दुईवटा तरिकाले कुरा गर्न सकिन्छ। एउटा चाहिँ ओभरअलमा हुने क्यान्सर चाहिँ कुन चाहिँ हो धेरै, जस्तै ओभरअलमा चाहिँ 1 नम्बरमा चाहिँ फोक्सो क्यान्सर, 2 नम्बरमा पाठेघरको मुख क्यान्सर, 3 नम्बरमा ब्रेस्ट क्यान्सर, 4 नम्बरमा पेटको क्यान्सर, ठुलो आन्द्रा क्यान्सर, यसरी छ। तर पुरुषको पक्षमा हेर्ने हो भने चाहिँ सबभन्दा बढी चाहिँ पुरुषहरूमा चाहिँ फेरि फोक्सो क्यान्सर, 2 नम्बरमा कसैले भन्छ पेटको क्यान्सर, कसैले चाहिँ ठुलो आन्द्राको क्यान्सर, त्यसपछि मुखको क्यान्सर, रगतको क्यान्सर। तर महिलाहरूको पक्षमा चाहिँ के छ भने सबैभन्दा बढी महिलाहरूको चाहिँ नेपालमा चाहिँ थाहा हुने र मृत्यु हुने क्यान्सर भनेको चाहिँ पाठेघरको मुख क्यान्सर 1 नम्बरमा, 2 नम्बरमा स्तन क्यान्सर, 3 नम्बरमा पेटको क्यान्सर, 4 नम्बरमा ठुलो आन्द्राको क्यान्सर, 5 नम्बरमा गल ब्लाडर क्यान्सर, यसरी जान्छ।
महिलाहरूमा चाहिँ यो पाठेघरको क्यान्सर, स्तन क्यान्सर धेरै हुनुको कारण चाहिँ के हो? नेपाली महिलामा यो धेरै हुनु,
अब अहिले चाहिँ हामीले गरेको एउटा अनुसन्धानमा चाहिँ के देखिया छ भनेपछि नेपालमा सबैभन्दा बढी महिलाहरूलाई हुने क्यान्सर भनेको पाठेघरको मुख क्यान्सर। त्यो पाठेघरको मुख क्यान्सर हुने मुख्य कारण भनेको चाहिँ ह्युमन प्यापिलोमा भाइरस। यो भाइरस चाहिँ असुरक्षित यौन सम्पर्कको कारणले गर्दाखेरि सर्छ, अथवा सानै उमेरमा विवाह गर्ने अनि तपाईँको चाहिँ धेरै धूम्रपान गर्ने यस्ता महिलाहरूलाई चाहिँ पाठेघरको मुख क्यान्सरको जोखिम बढी हुन्छ। त्यही भएर चाहिँ यो पाठेघरको मुख क्यान्सर धेरै जसो चाहिँ फेरि ग्रामीण भेगको महिलाहरूलाई हुन्छ, किनकि ग्रामीण भेगको महिलाहरूलाई चाहिँ भ्याक्सिनको बारेमा थाहा छैन, धूम्रपान धेरै गर्नुहुन्छ उहाँहरूले, अनि अर्को चाहिँ सरसफाइको कमी हुन्छ, अनि असुरक्षित यौन सम्पर्क हुन्छ, किनकि कन्डमहरू किन्दाखेरि महँगो पर्छ, आर्थिक अवस्था पनि कमजोर हुने कारणले गर्दाखेरि आर्थिक अवस्था कमजोर भएका महिलाहरूलाई चाहिँ बढी जसो चाहिँ के हुन्छ पाठेघरको मुख क्यान्सर। अब स्तन क्यान्सर चाहिँ धेरै जसो चाहिँ सहरिया महिलाहरूलाई भएको देखिन्छ, किन भनेपछि मोटोपन, ओबिसिटी चाहिँ स्तन क्यान्सरसँग चाहिँ रिलेटेड छ। अब ओबिसिटी कसलाई हुन्छ? जसले चाहिँ बर्गर पिज्जाहरू खान्छ, जसले चाहिँ रक्सी वाइनहरू खान्छ, होइन, बसिराख्ने, एक्सर्साइज नगर्ने, अल्छी, अब अलिकति हिँड्नलाई पनि गाडी चढ्ने, त्यो एलिट ग्रुपहरूलाई चाहिँ स्तन क्यान्सरको जोखिम बढी छ।
धेरै बसिरहने लाइफस्टाइल।
त्यही भएर चाहिँ संसारको तथ्याङ्क हेर्ने हो भनेपछि धनी देशका महिलाहरू जस्तै अमेरिका, बेलायत, अस्ट्रेलिया, क्यानाडाका महिलाहरूलाई चाहिँ स्तन क्यान्सर नम्बर 1।
जस्तो यो स्तन क्यान्सर महिलालाई मात्र हुने हो कि अथवा पुरुषलाई पनि स्तन क्यान्सर हुने सम्भावना छ?
अब अहिले चाहिँ अब यो धेरै मोटोपन, पहिला पहिला हामीहरूको अब हाम्रो सानो अवस्थामा हामी सानो हुँदाखेरि भनौँ न मोटोपन एकदमै रेयर डिजिज थियो, किनकि हाम्रो जमाना आजभन्दा 15 वर्ष 20 वर्ष अगाडि चाहिँ हामीले सुन्ने भनेको म्यालन्युट्रिसन, मरासमस भन्थ्यो नि हामी, जुन खान नपाएर, किन न्युट्रिसनल नलेज नभएर चाहिँ बच्चाहरू त्यसरी हुर्किन्थे। अब अहिले त ओबिसिटी ठुलो प्रब्लम छ, त्यही भएर धेरै मोटोपन भयो अनि धेरै चाहिँ अहिले यो फास्ट फुड जङ्क फुडहरू खाने भएर ओबिसिटीको सङ्ख्या धेरै छ। हो त्यस्तो मोटो मान्छेहरूलाई चाहिँ बढी चाहिँ स्तन क्यान्सरको जोखिम छ, त्यसमा चाहिँ पुरुष पनि पर्छन्। त्यो बाहेक अर्को जेनेटिक कारण, यदि कुनै पनि परिवारमा 2 देखि 3 जनालाई चाहिँ स्तन क्यान्सर भएको छ, आमालाई, दिदीलाई अथवा हजुरआमालाई स्तन क्यान्सर अथवा डिम्बाशय क्यान्सर भएको छ भने त्यस्ता जोखिम भएको परिवारमा जन्मेका पुरुषलाई पनि स्तन क्यान्सर हुने चाहिँ जोखिम छ। र अहिले हामीले चाहिँ नेपालमा पनि धेरै मात्रामा चाहिँ स्तन क्यान्सरका पुरुष बिरामीहरू पनि भेटेका छौँ, उपचार पनि गरेका छौँ। तर यसो भन्दै गर्दा चाहिँ म के भन्छु, अझै पनि स्तन क्यान्सरको तथ्याङ्क हेर्ने हो भनेपछि 1000 जनामा चाहिँ 1-2 जना पुरुषहरूलाई चाहिँ स्तन क्यान्सर भएको भेटिएको छ।
डाक्टर साहबले अघि पाठेघरको क्यान्सरको रोकथामको लागि एचपिभी भ्याक्सिनको पनि कुरा गर्नुभयो। यो एचपिभी भ्याक्सिन चाहिँ क्यान्सर हुनु अघि नै लगाउनु पर्ने हो कि अथवा भइसकेपछि लगाउँदा नि हुने हो? अनि नेपालको सन्दर्भमा अहिले के छ, यो इजिली एभाइलेबल छ कि के छ, प्रश्न पारिदिनुहोस् न।
अब यो भ्याक्सिन भन्दा बित्तिकै भ्याक्सिन चाहिँ रोगबाट प्रिभेन्सन अथवा बचाउनको लागि दिइने हो। तर क्यान्सरमा एक दुईवटा एउटा क्यान्सर छ प्रोस्टेट क्यान्सर, त्यसमा चाहिँ हामीले भ्याक्सिन चाहिँ उपचारको लागि पनि दिन्छौँ। तर जेनरल यसको मान्यता र बुझाइ के हो भनेपछि भ्याक्सिनहरू चाहिँ प्रिभेन्सनको लागि दिने हो। जस्तै पोलियोहरू होइन, मिजल्स, मम्सहरू, दादुराहरू जुन हामीले यो भ्याक्सिन दिएर नै जित्यौँ नि हामीले, त्यस्तै पाठेघरको मुख क्यान्सर बनाउने मुख्य कल्प्रिट अथवा मुख्य कारक तत्त्व भनेको चाहिँ ह्युमन प्यापिलोमा भाइरस। यो भाइरस भएको कारणले गर्दाखेरि यसको विरुद्धमा चाहिँ भ्याक्सिन पनि तयार भइसकेको छ। त्यही भएर अहिलेको जति पनि अनुसन्धान छन्, तथ्याङ्कहरू छन्, जति पनि रिसर्चहरू छन्, यिनीहरूले के देखाएका छन् भनेपछि यदि हामीले चाहिँ यो भाइरस विरुद्धको चाहिँ भ्याक्सिन दियौँ भनेपछि चाहिँ यसले चाहिँ प्रिभेन्ट गर्दो रहेछ पाठेघरको मुख क्यान्सरबाट। ह्युमन प्यापिलोमा भाइरसको विरुद्धमा दिने भ्याक्सिन चाहिँ एकदमै सेफ, सुरक्षित छ। त्यही भएर मेरो चाहिँ तपाईँहरूको यो प्रतिष्ठित मिडियाबाट चाहिँ के भन्न चाहन्छु भनेपछि सबै आमा बाबुले चाहिँ आफ्नो छोरी नानीहरूलाई 9 देखि 14 वर्षकोलाई चाहिँ 90% चाहिँ हामी यो भ्याक्सिन दियौँ। त्योभन्दा माथिको 14 देखि 26 वर्षको महिलाहरूलाई पनि हामीले यो भ्याक्सिन दिन मिल्छ। त्यही भएर चाहिँ सकिन्छ भनेपछि 26 वर्षको सबैले लाऊँ, तर 9 to 14 वर्षको चाहिँ सकभर कोही पनि नछुटौँ। जसरी हामीले चाहिँ कोभिडको बेलामा सबै चाहिँ भ्याक्सिन लाउनु चाहिँ अगाडि बढेर गयौँ, त्यसरी नै चाहिँ हामी सबैले चाहिँ यो 9 देखि 14 वर्षको नानीहरूलाई चाहिँ भ्याक्सिन लगाउँ।
अनि यो भ्याक्सिनको चाहिँ कति डोज लगाउनु पर्छ अनि भ्याक्सिन लगाउनकै लागि कहाँ जान सकिन्छ, यसको साइड इफेक्ट पनि केही छ भने त्यो बारे पनि भनिदिनुहोस् न।
अब अहिलेसम्मको चाहिँ कुराकानी के हो भने विश्व स्वास्थ्य सङ्गठनले चाहिँ 90, 70 र 90 को फर्मुला युज गर्ने यो पाठेघरको मुख क्यान्सरबाट बच्नको लागि भनेर चाहिँ विश्वव्यापी रूपमा चाहिँ सबै सरकारहरूलाई चाहिँ फलो गर भनेर एउटा रोड म्याप दिइसकेको छ। त्यो 90 भनेको चाहिँ 9 देखि 14 वर्षको बालिकाहरू चाहिँ 90%ले चाहिँ भ्याक्सिन लाउने, सकिन्छ भने 100%, सकिँदैन भने एटलिस्ट 90%ले ल्याउने। अब यो भ्याक्सिन चाहिँ कति डोज लाउने भन्दाखेरि विभिन्न डिबेटहरू छन्। कसैले चाहिँ एउटा मात्रै डोज लाउने भन्छ, कसैले दुईवटा लाउने भन्छ, कसैले तिनवटा लाउने भन्छ। तर अब म एज अ डक्टर भएको कारणले गर्दाखेरि अब एभिडेन्सको आधारमा के छ भने सबभन्दा राम्रो भनेको 9 देखि 14 वर्षको नानीहरूले चाहिँ दुईवटा भ्याक्सिन, दुईवटा डोज लाए पुग्छ। र 14 वर्षभन्दा माथि भनौँ 15 देखि 26 वर्षकाले चाहिँ तिनवटा डोज भ्याक्सिन लाउनुपर्छ। यो लायो भने चाहिँ एकदमै सुरक्षित हो। तर हाम्रो समस्या के हुन्छ भने भ्याक्सिनको सप्लाई र डिमान्डमा समस्या हुनसक्छ। जस्तै उदाहरणको लागि आज चाहिँ पहिलो डोज लायो, अब दोस्रो डोज त 6 महिनादेखि वर्ष दिनमा लाउनुपर्छ, 2 वर्षसम्म चाहिँ भ्याक्सिन नआइदिन सक्छ। त्यस्तो बेलामा के गर्ने? त्यस्तो बेलामा चाहिँ हामी कुरेर अर्कोचोटि पनि लाउन सकिन्छ। तर यसो कम्पेयर गर्दाखेरि चाहिँ कहिलेकाहीँ चाहिँ एउटै डोजको भ्याक्सिनले पनि धेरै काम गरेको देखिरहेको छ। त्यही भएर चाहिँ सकभर चाहिँ हामी सकिन्छ भने दुईवटै डोज लाउने, सकिँदैन भनेपछि जहाँ पाइन्छ जसरी हुन्छ हामीले एउटा डोज भए पनि लाउने। र सरकारले पनि अहिले बिचमा चाहिँ एउटा पाइलट प्रोजेक्ट भनेर नेपालमा चाहिँ 20,000, 10 देखि 20,000 बालिकाहरूलाई चाहिँ भ्याक्सिन लाउने कुरा पनि गर्यो। अनि त्यो एकदमै राम्रो कुरा पनि हो। अब त्यतिले मात्रै सम्भव भएन, सकभर सबै हाम्रो 15 देखि 20 लाख जति चाहिँ हुँदो रहेछ यो 9 देखि 26 वर्षका बालिकाहरू, उनीहरू सबैलाई चाहिँ सरकारले चाहिँ यो लाउने व्यवस्था चाहिँ गर्नुपर्छ भन्ने चाहिँ मेरो चाहिँ सबैसँग चाहिँ नम्र निवेदन।
आजको दिनमा कुनै किशोरी अथवा युवतीले HPV vaccine लगाउँछु भन्यो भने चाहिँ कहाँ जानुपर्छ?
अब अहिले चाहिँ मलाई लाग्छ सरकारले जुन त्यो निःशुल्क उपलब्ध गराएको थियो त्यो भ्याक्सिनको चाहिँ मात्रा चाहिँ कम भइसकेको छ अथवा एभाइलेबल नहुन पनि सक्छ, कहीँ कहीँ एभाइलेबल पनि होला। त्यो बाहेक चाहिँ अहिले चाहिँ हाम्रो म काम गर्ने पाटन स्वास्थ्य विज्ञान प्रतिष्ठानमा पनि उपलब्ध छ। तर त्यो बाहेक चाहिँ अरू प्राइभेट अस्पतालहरू छन्, जस्तै म आफू पनि आबद्ध भएको नर्विक अस्पतालमा पनि यो भ्याक्सिन उपलब्ध छ। त्यो बाहेक अरू अरू संस्थाहरूमा पनि उपलब्ध भएको हामीले सुनिरहेको छौँ।
जस्तो नेपालमा क्यान्सरको बिरामीले उपचार पाउन कतिको सहज कतिको असहज के छ? कतिपय अवस्थामा चाहिँ हामीले रेडियोथेरापी अथवा सर्जरीकै लागि पनि लामो समयसम्म बिरामीले कुर्नु परेको भन्ने सुन्दै आएको छौँ, यो बारे प्रश्न पारिदिनुहोस् न।
अहिले चाहिँ मैले एकदमै प्रष्ट रूपमा भन्नुपर्दाखेरि हो, केही समस्याहरू छन्, तर नेपालमा चाहिँ अहिले हामी 99% क्यान्सरको उपचार सबै नेपालमा भइरहेको छ र त्यो एकदमै सस्तोमा। मलाई लाग्छ संसारको सबैभन्दा सस्तो क्यान्सरको उपचार गर्ने हामीले देशहरूको गणना गऱ्यौँ भने चाहिँ नेपाल पनि उत्कृष्ट नम्बरमै पर्छ। अब कति कुराहरूको चाहिँ के छ भनेपछि यो क्यान्सर रोगको उपचार भनेको चाहिँ मल्टिडिसिप्लिनरी उपचार हो, एउटै डाक्टरबाट यो उपचार हुँदैन। जस्तै म मेडिकल अन्कोलोजिस्ट हो, मैले चाहिँ औषधि अथवा फिजिसियनको काम गर्छु, हामीलाई सर्जन पनि उत्कृष्ट चाहिन्छ, त्यसै गरी चाहिँ रेडिएसन अन्कोलोजिस्टहरू पनि चाहिन्छ। त्यो मात्रै नभएर हामीलाई अब रेडियोलोजिस्ट पनि चाहिन्छ, त्यसै गरी मोलिकुलर अन्कोलोजिस्टहरू अथवा प्याथोलोजिस्ट पनि चाहियो हामीलाई। त्यही भएर यो चाहिँ टिमवर्क हो। त्यो सँगसँगै अब हामीलाई दुखाइ कम गर्ने प्यालिएटिभ केयर स्पेसलिस्ट चाहियो, नर्सिङ चाहियो, नर्सिङ फ्याकल्टीहरू। यो चाहिँ टिमवर्क भएको कारणले गर्दाखेरि चाहिँ हामीले सबैजना बसेर चाहिँ यसको चाहिँ सरसल्लाह गर्नुपर्छ उपचारभन्दा पहिला। त्यही भएर त्यसमा पनि अलिकति केही समय लाग्ने भयो। तर यो समय लागेको चाहिँ एक दिन, दुई दिन, तिन दिन लाग्यो भने त राम्रो भयो, तर महिना दिन, वर्ष दिन लाग्यो भने त समस्या भयो। त्यही भएर चाहिँ अहिले चाहिँ हामीले के गरेको जस्तै म काम गर्ने पाटन स्वास्थ्य विज्ञान प्रतिष्ठानमा हामीले क्यान्सरको केमोथेरापी, इम्युनोथेरापी, हर्मोनल थेरापी बाहेक सर्जरी पनि हुन्छ क्यान्सरको। खालि हाम्रो अहिले पाटन स्वास्थ्य विज्ञान प्रतिष्ठानमा क्यान्सरको चाहिँ रेडिएसन बाहेक सबै उपचार हामी त्यहाँ गर्छौँ। अनि अहिले चाहिँ हामीले चाहिँ मैले चाहिँ पाटन स्वास्थ्य विज्ञान प्रतिष्ठानको म्यानेजमेन्टलाई अथवा त्यो लिडरसिपलाई पनि मैले एकदमै हृदयदेखि धन्यवाद भन्नुपर्छ। किनकि अहिले हामीले के व्यवस्था गरेका छौँ भनेपछि कुनै पनि क्यान्सरको बिरामी पाटन स्वास्थ्य विज्ञान प्रतिष्ठानमा आयो भनेपछि उसले लाइन लाग्नु पर्दैन, उसलाई चाहिँ अरू बिरामीभन्दा चाहिँ हामीले चाहिँ छिटो चाहिँ उसलाई चाहिँ अपरेसनको लागि पनि व्यवस्था गर्छौँ। हामीले किमोको लागि पनि आज जस्तै बेड प्याक भयो, जस्तै हामीसँग 25-30वटा बेड छ, अब 40जना बिरामी आयो भने हामीले सकभर चाहिँ त्यही दिन केमो दिने व्यवस्था मिलाउँछौँ, नत्र चाहिँ अर्को दिन अथवा 2-3 दिनभन्दा बढी दिनमा कुर्नु पर्दैन।
अनि यसको औषधि उपचारमा नै केही फेसिलिटेट गरेको छ पाटन स्वास्थ्य विज्ञान प्रतिष्ठानले?
अब फेरि पनि मैले फेरि पाटन अस्पतालको लिडरसिपलाई चाहिँ धन्यवाद भन्नुपर्छ। अब आजभन्दा 20 वर्षदेखि चाहिँ पाटन स्वास्थ्य विज्ञान प्रतिष्ठानमा धेरै क्यान्सरका चाहिँ औषधिहरू चाहिँ निःशुल्क दिइरहेको छ। त्यो चाहिँ सरकारभन्दा बाहिर हो, जुन सरकारको चाहिँ सहुलियत छ त्योभन्दा बाहिरको सहुलियत। पाटन स्वास्थ्य विज्ञान प्रतिष्ठान अथवा पाटन अस्पताल र अमेरिकाको एउटा संस्था छ the Max foundation, यिनीहरूको एउटा समन्वयनमा चाहिँ अहिले हामीले चाहिँ एक किसिमको रगतको क्यान्सर CML को सबै औषधि चाहिँ निःशुल्क हुन्छ। त्यसपछि एक किसिमको फोक्सो क्यान्सर जसलाई चाहिँ हामीले ALK positive ROS1 positive त्यसको चाहिँ औषधि फ्रीमा छ। त्यसै गरी एक किसिमको पेटको क्यान्सर जसलाई चाहिँ हामीले जिस्ट भन्छौँ त्यसको औषधि फ्रीमा छ। त्यसै गरी किडनी क्यान्सरको औषधि निःशुल्क उपलब्ध छ। त्यो बाहेक अबको चाहिँ अवस्था मैले ठ्याक्क डेट भन्नुपर्दा भोलिदेखि चाहिँ हामीले चाहिँ स्तन क्यान्सर त्यो पनि ERPR positive, hormone positive metastatic breast क्यान्सरको बिरामीको लागि चाहिँ क्यान्सरको औषधि चाहिँ निःशुल्क दिइरहेछौँ। यो औषधिहरू चाहिँ मार्केटमा किन्नु पर्दाखेरि 15,000देखि 10-15 लाखसम्म पर्छ। यसको लागि चाहिँ हामीले पाटन स्वास्थ्य विज्ञान प्रतिष्ठानको जुन लिडरसिप छ म्यानेजमेन्ट टिमलाई हृदयदेखि नै धन्यवाद भन्न चाहन्छु म।
निकै राम्रो प्रयास डाक्टर साहब, पाटन स्वास्थ्य विज्ञान प्रतिष्ठानको सम्पूर्ण टिमलाई धेरै धेरै धन्यवाद।
अहिले हामीले पाटन अस्पतालमा यो औषधि निःशुल्क औषधि लिइरहेको छ, लगभग 1000जना बिरामी छन्, 1000जना बिरामी यो सुविधा लिइरहेछन्। हामीले पैसाको हिसाब किताब गर्ने हो भने चाहिँ मलाई लाग्छ लगभग करिब करिब महिनामा चाहिँ 40-50 हजार लाखदेखि 1 करोडसम्मको चाहिँ उनीहरूले औषधि पाइरहेको छन्।
अब एउटा स्वस्थ व्यक्तिले आफ्नो दैनिकी आफ्नो खानपानमा के कस्तो ध्यान दियो भने क्यान्सरको जोखिम हुन्न, अनि क्यान्सर लागिसकेको बिरामीले चाहिँ के कस्तो ध्यान दिनुपर्छ होला?
हामी सबैले सानोमा सुनिरहेको अथवा पढिरहेको जहिले पनि हामीले सुन्दाखेरि बुझ्दाखेरि चाहिँ सबभन्दा राम्रो उपाय भनेको prevention is better than cure. रोग लाग्नुभन्दा नलाग्न दिनु नै सबभन्दा उत्तम उपाय र उत्तम नै हो मानव हाम्रो जीवनको लागि।
त्यही भएर अब तपाईँले सोधेको प्रश्न एकदमै राम्रो, यो प्रिभेन्सनको लागि हामीले के के गर्ने त? मैले मेरो बुझाइमा म मेबी 100% सही नहोला, तर मलाई के लाग्छ भनेपछि हामीले तिनवटा कुरामा चाहिँ सुधार गऱ्यौँ भनेपछि क्यान्सर लगायतका दीर्घ रोगबाट चाहिँ हामी बच्न सक्छौँ। एक नम्बरमा चाहिँ हामीले खानपिनमा चाहिँ हाम्रो कन्ट्रोल हुनु पर्यो। उदाहरणको लागि अब अहिले हेर्नु त हाम्रो सबभन्दा हामी जहाँ पनि यो सभा सम्मेलनमा विदेशमा उनीहरू सक्यौँ भने सबभन्दा राम्रो खानेकुरा चाहिँ हाम्रो चाहिँ नेपाल अथवा यो इन्डियन सबकन्टिनेन्टको खाना, हाम्रो भात, दाल, तरकारी, अचार। भातमा हेर्नुहोस् त कार्बोहाइड्रेट, दालमा प्रोटिन, तरकारीमा फाइबरहरू, अचारमा भिटामिनहरू। अब यो खानेकुरा हामी छोडेर बर्गर, पिज्जा, दैनिक हामी रातो मासु, हामीलाई त अब फास्ट फुडहरू, जङ्क फुडहरू खान्छौँ हामी।
प्रोसेस फुड खानु भएन।
प्रोसेस फुडहरू चाहिँ हामीले छोड्नु पऱ्यो। हामीले राम्रो खानेकुरा खानु पऱ्यो, मिलाएर ब्यालेन्स डाइट। हामीलाई माछा मासु खान मन लाग्यो भने पनि हाम्रो जुन आजभन्दा एक जेनेरेसन दुई जेनेरेसन अगाडिले चाहिँ हप्तामा एक दिन मासु अथवा महिनामा एक दिन माछा मासु खान्थ्यौँ, त्यसरी खायो भने चाहिँ राम्रो। सकभर हामीले चाहिँ माछा मासुलाई चाहिँ कम गर्ने, हामीले चाहिँ यो जुन ग्रिनरी, जुन चाहिँ नेचुरल फुड छ नि, सागसब्जीहरू, यो जुन पृथ्वीबाट पलाउने यस्ता खानेकुरालाई चाहिँ अलि हामी बढी जोड दिनुपर्छ। एक नम्बरमा खानेकुरा। दुई नम्बरमा चाहिँ हामीले के गर्नु पऱ्यो चाहिँ एक्सर्साइज गर्नु पऱ्यो। अब हामी सबै चाहिँ एकदम व्यस्त छौँ। हामी पहिला पहिला के हुन्थ्यो, हामी म जस्तै म स्कुल पढ्न जाँदाखेरि हामी आधा घन्टा एक घन्टा हिँड्ने स्कुल जान्थ्यौँ। अब हेर्नु त हामी घर अगाडि नै स्कुल भ्यान आउँछ, बच्चाहरूको हिँडुलै छैन। हामी कहीँ काममा जानु पऱ्यो भने पनि के भनेपछि हामी गाडी चढेर जान्छौँ, हिँड्ने कुरै छैन, साइकल चढ्दैनौँ हामी। त्यसले गर्दाखेरि के हुन्छ, ओबिसिटी बढ्न लाग्यो, एक्सर्साइज भएन, त्यसले गर्दाखेरि चाहिँ क्यान्सर लागेर दीर्घरोगको डायबिटिज, प्रेसर, थाइरोइड जस्ता चाहिँ समस्याहरू आउन लाग्यो। त्यो सँगसँगै अर्को कुरा के भने हाम्रो चाहिँ लाइफ अहिले के भयो, एकदम स्ट्रेसफुल लाइफ भयो, चिन्तै चिन्ता। हामीलाई आफ्नो मात्र चिन्ता होइन, अरूको चिन्ता है। साथीले त गाडी चढ्यो, घर बनायो, मैले के अहिले गर्ने, जब पाएँ होइन, त्यो समय चिन्ता भएर चाहिँ हामी के गर्छौँ, राम्रोसँग हामी चाहिँ निदाउँदैनौँ। निदाउनु पऱ्यो भने हामी मोबाइल हेरेर बस्छौँ। त्यही भएर हेल्दी हुनको लागि एउटा मान्छेले चाहिँ 6 देखि 8 घन्टा सुत्नु जरुरी छ। तपाईँ आफै भन्नु कति घन्टा सुत्नुहुन्छ तपाईँ? किन हामीलाई स्ट्रेस छ होइन, चिन्ता छ, हाम्रो कम्पिटिसनमा छौँ हामी, मलाई थाहा छैन के कम्पिटिसनमा छौँ, तर हामी कम्पिटिसनमा छौँ। पढाइमा राम्रो गर्ने कि काममा राम्रो गर्ने कि कम्पिटिसनमा छौँ। त्यो कम्पिटिसनले गर्दाखेरि हाम्रो आयु चाहिँ घटाइरहेको छ र हामीलाई चाहिँ यो दीर्घ रोगको चाहिँ जोखिम चाहिँ बढाइरहेको छ।
कार्यक्रम डाक्टरजीमा अबको सेगमेन्ट सत्य कि भ्रम। गाईको मूत्र तथा जमरा क्यान्सर रोगको उपचारको लागि प्रभावकारी हुन्छ।
भ्रम। यो किन भ्रम हो भनेपछि अहिलेको समय भनेको चाहिँ एभिडेन्स बेस्ड प्र्याक्टिस गर्ने समय हो। हामीले कसैले भनेको थियो, कसैले सुनेको थियो भन्ने कुरा, यदि कसैले चाहिँ गाईको मूत्र अथवा जमरा खाएर क्यान्सर रोग निको हुन्छ भने उनीहरूले हामीलाई भन्न सक्नु पऱ्यो नि, यो गाईको मूत्र अथवा जमराले यसरी काम गर्छ। जस्तै मलाई तपाईँले सोध्नुभयो, तपाईँले दिएको औषधिले कसरी काम गर्छ भने चाहिँ म तपाईँलाई सबै कुरा भन्न सक्छु। मैले यो औषधिले यसरी काम गर्छ, यो ठाउँमा गएर मैले भनेको कुरा तपाईँलाई विश्वास गर्नुहुन्न भने यसको चाहिँ आर्टिकलहरू छ, यसको अनुसन्धान भएको छ, यो इस्टाब्लिस भइसकेको औषधि मात्रै हामीले दिनु मिल्छ र हामीले दिइरहेको छौँ।
जस्तो क्यान्सरको रोगीले चाहिँ दुध दही लगायतका डेरी प्रोडक्टहरूको सेवन गर्नु हुँदैन भनिन्छ नि,
यसलाई पनि म भ्रम नै भन्छु, तर यसमा केही कुराहरू चाहिँ यसको लजिक कस्तो छ भनेपछि क्यान्सर रोग लागेको बिरामीहरूलाई जुन हामीले जुन औषधि दिन्छौँ नि, ती सबै औषधिहरू चाहिँ साइटोटक्सिक औषधि हुन्। तिनीहरू चाहिँ कोशिकाहरूलाई चाहिँ मार्छन् अथवा डिभाइडिङ सेललाई चाहिँ मार्छन्। त्यो डिभाइडिङ सेलमा चाहिँ हाम्रो रगतहरू पनि पर्छ। जस्तो रगत भनेको चाहिँ डब्लुबिसी, जुन चाहिँ हाम्रो सेतो रगत भन्छौँ नि, उसले चाहिँ हाम्रो डिफेन्स मेकानिजम हो, त्यो कहिलेकाहीँ कम हुनसक्छ। त्यही भएर चाहिँ हामीले के भन्छौँ बिरामीहरूलाई, सकभर काँचो नपकाएको चिजहरू चाहिँ नखाने। त्यो खाँदाखेरि चाहिँ हाम्रो इम्युनिटी कमजोर भएको बेलामा चाहिँ इन्फेक्सन अथवा सेकेन्डरी इन्फेक्सन हुनसक्छ। त्यो कारणले गर्दाखेरि चाहिँ हामीले चाहिँ दही महीहरू नखानु भनेको। तर यदि फ्रेस छ, हामी चाहिँ स्योर छौँ भनेपछि त्यो खाँदा हुन्छ।
जस्तो गाँजाको सेवनले चाहिँ क्यान्सर हुने सम्भावना कम हुन्छ।
अब योमा चाहिँ मान्छेको बुझाइमा चाहिँ कमी जस्तो हो, यो चाहिँ आंशिक सत्य भनौँ न। गाँजा भनेको चाहिँ एउटा किसिमको चाहिँ यो पेन किलरको रूपमा अथवा चाहिँ मुड एलिभेसनको रूपमा चाहिँ हामीले चाहिँ प्रयोग गरेको पाइन्छ। तर त्यो चाहिँ अर्ली स्टेजको क्यान्सरलाई भनेको जो चाहिँ एक्सटेन्सिभ मेटास्टेसिस भनेको क्यान्सर सबैतिर फैलिएर लास्ट लास्ट स्टेजमा पुगेको अथवा हामीले प्यालेटिभ केयरमा हस्पिस केयरमा चाहिँ यो गाँजाको चाहिँ प्रयोग हुन्छ। यसले गर्दाखेरि चाहिँ क्यान्सर रोगै निको पार्ने होइन, यसो सिम्टमहरूलाई चाहिँ एलिभेट गर्ने, सजिलो बनाउने, दुखाइ कम गर्ने हो।
राति राति बसेर धेरै काम गर्ने मानिसहरूलाई चाहिँ क्यान्सर लाग्ने सम्भावना ज्यादा हुन्छ।
अब यो पनि आंशिक सत्य हो, किन भनेपछि एउटा चाहिँ ब्रिटेनमा एउटा स्टडी भएको थियो, इङ्ल्यान्डमा। त्यसमा चाहिँ के चाहिँ उनीहरूले बनाएको थियो भने राति काम गर्ने धेरैजसो महिलाहरू, स्पेसली नर्सिङ फ्याकल्टीहरू, बारमा काम गर्नेहरू, क्लबमा काम गर्नेहरूको महिलाहरूलाई चाहिँ स्तन क्यान्सरको जोखिम चाहिँ अलिकति बढी देखिएको छ केही स्टडीहरूमा। तर त्यसमा चाहिँ प्रुफ चाहिँ भइसकेको छैन। तर केही स्टडीहरू चाहिँ के देखाएको छन् भनेपछि राति काम गरेपछि फेरि रेस्ट पुगेन, थकान बढी हुने भयो, आराम नगर्नेहरूलाई चाहिँ क्यान्सर लगायतका दीर्घ रोगहरूको जोखिम बढेको चाहिँ पाइएको कुराहरू चाहिँ केही हदमा चाहिँ सत्य हो।
डाक्टर साहब, अब हामी कार्यक्रमको अन्त्य अन्त्यमा आइसकेको छौँ। हाम्रो कार्यक्रम हेरिरहनु भएको दर्शकलाई केही भन्न चाहनुहुन्छ?
क्यान्सर रोग प्राणघातक रोग होइन। यदि क्यान्सर रोगलाई चाहिँ हामीले समयमै पहिचान गरेर समयमै उपचार गऱ्यौँ भने यो निदान हुन्छ र यो निर्मूल पनि हुन्छ थोरै खर्चमा। त्यही भएर चाहिँ हामीले चाहिँ हाम्रो शरीरको चाहिँ कुनै पनि आकार र प्रकारमा परिवर्तन आयो, कुनै पनि यस्ता लक्षणहरू देखिए जुन चाहिँ सामान्य उपचार गर्दाखेरि निको भएनन् भनेपछि हामी सहेर नबस्ने, किनकि हामी नेपालीहरूको फेरि सहने बानी छ। र हाम्रो दिदीबहिनीहरूलाई चाहिँ म अर्को के कुरा थप्न चाहन्छु भनेपछि यो पाठेघरको मुख क्यान्सरबाट चाहिँ हाम्रो देशमा चाहिँ अहिले प्रत्येक दिन 6 जना महिलाहरूको मृत्यु हुन्छ। यो चाहिँ रोगले गर्दाखेरि मात्रै नभएर चाहिँ हाम्रो यो अन्जान र यो प्रतिको चाहिँ हामी नलेज नभएर पनि हो। त्यही भएर तपाईँहरू सबैलाई चाहिँ म के भन्न चाहन्छु भनेपछि तपाईँहरूको आफ्नो यदि छोरीहरू 9 देखि 14 वर्षको छन् भनेपछि पनि भ्याक्सिन लगाइहाल्ने, र यदि छैनन् भने पनि छिमेकीको छन् भने पनि उनीहरूलाई पनि हामीले इन्करेज गर्ने, जसले गर्दाखेरि चाहिँ यो पाठेघरको मुख क्यान्सरबाट चाहिँ हामी बच्न सक्छौँ। र क्यान्सरदेखि नडराउने, क्यान्सर रोग चाहिँ समयमै पहिचान र उपचार भयो भनेपछि यो चाहिँ सुगरको रोग, प्रेसरको रोग, थाइरोइडको रोगभन्दा पनि राम्रो रोग हो भनेर भन्न चाहन्छु।
व्यस्तताको बिच समय दिनुभयो, समय अनि यहाँको महत्त्वपूर्ण जानकारीको लागि धेरै धेरै धन्यवाद डाक्टर साहब।
धन्यवाद, नमस्ते।
स्वस्थ जीवनशैली नै निरोगी जीवनको आधार हो। हरेक दिन स्वस्थ जीवनशैली अपनाउने सुअवसर प्राप्त हुने कुरामा सचेत एवं सजग रहौँ। डाक्टरजीको आजको एपिसोड यति नै। तपाईँको साता स्वस्थ बितोस्। अर्को साता स्वास्थ्य सम्बन्धी अर्को प्रसङ्गका साथ उपस्थित हुने नै छौँ। नमस्कार।